नमस्कार, क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आदरणीय दर्शकहरू, आज हामी तपाईको माझमा कन्या राशि 2080 सालको वार्षिक भविष्यफल लिएर उपस्थित भएका छौँ। उसो त 2080 सालमा कन्या राशि हुने व्यक्तिहरूको लागि चाहिँ मान, पद र प्रतिष्ठा के कस्तो रहनेछ, त्यसैगरी यहाँको आय आर्जन, आम्दानी, धन पैसा के कस्तो कमाउन सक्नुहुन्छ र त्यसैगरी यहाँहरूको लागि चाहिँ 2080 सालमा दाजुभाइ दिदीबहिनी आफन्तको साथ र सहयोग के कस्तो रहनेछ, घर परिवार आफन्तसँगको सम्बन्ध के कस्तो रहनेछ र त्यसैगरी यहाँहरूको लागि सन्तान, पढाइ लेखाइ आदि क्षेत्रमा कतिको सफलता प्राप्त गर्न सक्नुहुन्छ, यहाँहरूको लागि शुभ अङ्क के कस्तो रहेको छ र त्यसैगरी 2080 सालमा कुन महिना राम्रो रहेको छ र त्यसैगरी यहाँहरूको लागि कुन भगवान मान्दा राम्रो मानिन्छ, कुन कुन राशिसँगको सम्बन्ध नराम्रो हुन्छ, कुन रङ अशुभ रहेको छ र कुन बार नराम्रो रहेको छ र कुन अङ्क नराम्रो र कुन कुन महिना तपाईको लागि नराम्रो छ र कुन दिशा नराम्रो रहेको छ। त्यति मात्र नभएर यहाँहरूको लागि चाहिँ जति पनि कन्या राशि हुनुहुन्छ यहाँहरूको विशेषता के कस्तो छ, कुन कुन पेसा व्यवसायहरू कन्या राशिले राम्रो सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने जानकारी हामी दिन्छौँ। त्यसैगरी नेपालमा एकदमै प्रख्यात रहेका जुन सूर्य पञ्चाङ्गले लेखेको 2080 सालको वार्षिक राशिफल हामी तपाईको माझमा राख्छौँ र त्यसैगरी हामी तोयानाथ पञ्चाङ्गले तपाईको माझमा 2080 सालमा लेखेको वार्षिक राशिफल, वार्षिक भविष्यवाणी तपाईको माझमा राख्छौँ। त्यसैगरी हिमाल पञ्चाङ्गले लेखेको 2080 सालको वार्षिक राशिफल हामी तपाईको माझमा राख्छौँ। यी तीन तीनवटा पञ्चाङ्गले लेखेका वार्षिक राशिफल 2080 सालको बारेमा जानकारी दिन्छौँ। यद्यपि जति पनि कन्या राशिको व्यक्तित्व रहनुहुन्छ यो भिडियो हेर्नु पर्यो भने अन्य भिडियो हेर्नु नपरोस्, सम्पूर्ण 2080 सालको राशिफल यसैबाट प्राप्त गर्न सजिलो रहोस् भन्ने उद्देश्यले हामीले यो भिडियो तपाईको माझमा लिएर उपस्थित भएका छौँ। त्यति मात्र नभएर तपाई हाम्रो च्यानलमा तपाई नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ भने हामी यस्तै सम्पूर्ण ज्योतिषी तपाईको राशिफलहरू निरन्तर रूपमा राख्ने भएको हुनाले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। ज्योतिष, वास्तु, धर्म र संस्कृति सम्बन्धी कुनै पनि जिज्ञासाहरू छन्, आफ्नो जन्ममितिबाट ग्रहदशा हेराउन चाहनुहुन्छ, यहाँले हामीलाई वाट्सएप अथवा भाइबरमा फोन गर्न सक्नुहुन्छ अथवा डाइरेक्ट पनि 9847844095, 98099560 557मा फोन गर्न सक्नुहुन्छ र हाम्रो च्यानललाई यहाँले सब्सक्राइब गर्नुहोला, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। अब पनि यहाँहरूको माझमा हामी ढिला नगरिकन 2080 सालमा कन्या राशिको शुभ र अशुभ के रहेको छ हामी जानकारी दिन्छौँ। जति पनि तपाईँ कन्या राशिको व्यक्तित्व रहनुहुन्छ, वृष राशिसँगको सम्बन्ध तपाईँको राम्रो हुन्छ, मिथुन राशिसँगको सम्बन्ध तपाईँको अत्याधिक राम्रो र सुखद हुनेछ। कन्या राशि तपाईँको जति पनि हुनुहुन्छ सिंह राशि र तुला राशिसँगको सम्बन्ध तपाईँहरूको लागि राम्रो मानिन्छ। कन्या राशि हुने व्यक्तिहरूको लागि मेष राशिसँगको सम्बन्ध राम्रो हुँदैन र कुम्भ राशिसँगको सम्बन्ध राम्रो हुँदैन। रङ भनेको तपाईलाई हरियो रङ अत्याधिक राम्रो मानिन्छ, त्यसैगरी रातो रङ अशुभ मानिन्छ। बुधबारको दिन, आइतबार र शुक्रबार तपाईहरूको लागि राम्रो मानिन्छ र शनिबारको दिनमा कन्या राशिलाई अशुभ मानिएको हुन्छ। 5 अङ्क तपाईको लागि लकी र शुभ मानिएको छ, 8 अङ्क तपाईको लागि अशुभ मानिएको छ। असोज महिना तपाईहरूको लागि सुखद र राम्रो मानिएको छ र चैत्र वैशाख महिना तपाईको लागि नराम्रो मानिएको छ। दक्षिण दिशा अत्याधिक राम्रो रहेको छ, पश्चिम दिशा तपाईहरूको लागि चाहिँ अशुभ मानिएको छ र तपाईले पन्ना रत्न ज्योतिषलाई सल्लाह लिएर लगाउन सक्नुहुन्छ, राम्रो हुन्छ र मुगा तपाईले भुलेर पनि नलगाउनुहोला र त्यसैगरी भगवान विष्णुको आराधना गर्न सक्नुहुन्छ। भगवानप्रति आस्था र विश्वास छ भने विष्णु भगवानको पूजा गर्न सक्नुहुन्छ। कन्या राशिको व्यक्तित्व तपाईहरू लजालु स्वभावको व्यक्ति र सुन्दर व्यक्तिको रूपमा लिन सकिन्छ। सुखी जीवन बिताउने र कलामा विभिन्न किसिमका कला सिपमूलक क्षेत्रमा एकदमै निपुण व्यक्तिको रूपमा लिन सकिन्छ। कुलदीपमान व्यक्तिको रूपमा तपाई रहन सक्नुहुन्छ। बोल्ने कला तपाईमा राम्रो रहनेछ। जति पनि कन्या राशिको व्यक्तित्व हुनुहुन्छ, तपाईको राशिको स्वामी भनेको बुध ग्रह हो। तपाई दुई स्वभाव संज्ञा राशिको रूपमा पर्नुहुन्छ। पृथ्वी तत्त्व प्रधान राशिको रूपमा लिन सकिन्छ। सत्य वक्ताको रूपमा, प्रष्ट र स्पष्ट वक्ताको रूपमा कन्या राशिको व्यक्तित्व तपाई रहनुहुन्छ। एकदमै बुद्धिजीवी व्यक्तिको रूपमा वकिल, लेखापढी, कानुन, त्यसैगरी पत्रकारिता, बैंक जस्ता क्षेत्रमा सिपमूलक कार्यहरूमा राम्रो सफलता प्राप्त गर्ने शिक्षण पेसाहरू, रेडियो, पत्रकारिता, बोलेर खाने ठाउँहरूमा बढी कन्या राशिलाई लाभ रहन सक्ने अवस्था देखिन्छ। यो त भयो कन्या राशिका केही विशेषताको बारेमा, शुभ र अशुभ बारेमा हामी चर्चा गर्यौं। अब भने हामी 2080 सालमा कन्या राशिहरूको ग्रहको अवस्था कस्तो रहेको छ, कुन कुन ग्रहले शुभ या अशुभ फलहरू के कस्तो दिँदैछ, हामी ग्रहको अवस्थाको बारेमा चर्चा र परिचर्चा गर्छौँ। जति पनि कन्या राशिको व्यक्तित्व रहनुहुन्छ 2080 सालमा देवगुरु बृहस्पति तपाईको लागि अष्टम भावमा रहनुहुन्छ र राहु भन्ने ग्रह पनि अष्टम भावमा रहनु भएको छ। त्यसैगरी शनि भन्ने ग्रह छैटौँ भावमा 2080 सालमा कुम्भ राशिको शनि ग्रह छैटौँ भावमा रहेका छन् कन्या राशिको 2080 सालको लागि। केतु भन्ने ग्रह दोस्रो भावमा असोज महिनाको 30 गतिसम्म, त्यसपछि असोज महिनाको 30 गतिभन्दा पछाडि लग्नमा केतु ग्रहको विराजमान सप्तम स्थानमा, त्यसैगरी राहु ग्रहको गोचर रहन सक्ने अवस्था देखिन्छ। अब यी ग्रहको आधारमा 2080 सालमा जति पनि कन्या राशि हुनुहुन्छ यहाँहरूको भविष्यवाणी कस्तो रहेको छ हामी जानकारी दिन्छौँ। 2080 सालमा कन्या राशि हुने व्यक्तिहरूको लागि समय मध्यम खालको मानिन्छ। शनि भने यहाँहरूको लागि शुभ ग्रह रहेको देखिन्छ। त्यसकारण अब हामी बताउँछौँ यो शनि भन्ने ग्रहले के के शुभहरू दिन्छ र जति पनि कन्या राशिको व्यक्तित्व हुनुहुन्छ 2080 सालमा के कस्तो खालको सफलता प्राप्त गर्न सक्नुहुन्छ हामी बताउँछौँ। जति पनि कन्या राशिको व्यक्तित्व रहनुहुन्छ 2080 सालमा शनि भन्ने ग्रहहरूले यहाँले शत्रुलाई सजिलै परास्त गर्न सक्नुहुन्छ, केही मनमा शान्ति र समृद्धिको प्राप्त गर्न सक्नुहुन्छ, आर्थिक हिसाबले धन उदय, धन पद र प्रतिष्ठाहरू प्राप्त गर्न सक्नुहुन्छ। भनिन्छ तपाईँका जुन खालका आन्तरिक खालका शक्ति शत्रुहरू हुन्छन् ती शत्रुहरूलाई सजिलै हराउन सक्नुहुन्छ। मुद्दा मामिलाको क्षेत्रमा तपाईँले राहत प्राप्त गर्न सक्नुहुन्छ र तपाईलाई नराम्रो सोच्ने शत्रुहरूलाई घुँडा टेकाउन सक्नुहुन्छ। यहाँ शनि भन्ने ग्रहको राम्रो फल 2080 सालमा कन्या राशिको लागि देखिन्छ। फलाम धातुजन्य कुनै पनि कामहरू गर्न चाहनुहुन्छ तपाईलाई राम्रो हुन्छ। गाडी किन्न जान चाहनुहुन्छ राम्रो हुन्छ, किनभने शनि भन्ने ग्रहले फलामको प्रतिनिधित्व गर्छ। 2080 सालमा शनि ग्रह गोचरी हिसाबले कन्या राशिको लागि राम्रो मानिन्छ। त्यसकारण गाडी जोड्न सकिन्छ, भौतिक स्रोत साधन जोड्न सकिन्छ, व्यापार व्यवसायमा बढु केही तपाईले चाहिँ लगानी बढाउन सकिन्छ। यी कुराहरूमा तपाईको लागि चाहिँ कन्या राशिको सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्ने, सुखद फल प्राप्त गर्न सक्ने अवस्था 2080 सालमा देखिन्छ। शनिको गोचर यहाँहरूको लागि 2080 सालमा राम्रो रहने भयो। शनि भनेको यस्तो ग्रह हो, तपाईले राम्रो र शुभ कर्महरू गर्दै जानुहोस्, यसले पद प्रतिष्ठा र मान सम्मानहरू कन्या राशिलाई दिनेछ। त्यसैले आर्थिक क्षेत्रमा राम्रो, शान्ति र समृद्धि क्षेत्रमा राम्रो, शत्रु परास्त गर्न सक्ने अवस्था देखिन्छ। 2080 सालमा जति पनि कन्या राशिको व्यक्तित्व रहनुहुन्छ असार महिनामा अत्याधिक राम्रो छ, साउन महिनामा तपाईलाई राम्रो छ, मङ्सिर महिनामा राम्रो रहेको छ। सेयर मार्केटमा राम्रो सफलता प्राप्त गर्न सक्नुहुन्छ। धार्मिक क्षेत्रमा खोज अनुसन्धानको क्षेत्रमा शुभ फल रहेको छ कन्या राशिलाई 2080 सालमा। राजनीतिक क्षेत्र र बौद्धिक क्षेत्रमा भने केही न केही सफलता प्राप्त गर्न सक्नुहुन्छ कन्या राशि 2080 सालमा। तपाईहरुको लागि बृहस्पति ग्रह 2080 सालमा नराम्रो, राहु ग्रह नराम्रो देखिन्छ। यो बृहस्पति ग्रह नराम्रो हुँदाखेरि तपाईलाई पेट सम्बन्धीको समस्या, पाइल्सहरू बढ्न सक्छन्, गेस्ट्राइटिकहरू बढ्न सक्छन्, पेटका कुनै पनि समस्याहरू ल्याउन सक्ने भयो। त्यसकारण स्वास्थ्यमा विशेष ख्याल गरेर अगाडि बढ्नुपर्छ कन्या राशि 2080 सालमा। 2080 सालमा कन्या राशिले खानपिन हरेक कुरामा ख्याल गर्ने, अमिलो पिरो बजारको चिजहरू, अनावश्यक चिजहरू नखाने, चिसोबाट एकदमै जोगिने यी कामहरू गर्नुपर्ने हुन्छ। अचानक चोटपटक दुर्घटना, दैविक दुर्घटनाका योगहरू बन्छन्, चोटपटक दुर्घटनाबाट जोगिने। खोज अनुसन्धानमा नयाँ ज्ञानहरू प्राप्त गर्न सक्ने, केही साधनाहरू प्राप्त गर्न सक्नेमा भने यहाँले चाहिँ आन्तरिक गुरुहरूबाट केही दिव्य मन्त्रहरू सिक्नको लागि भने यहाँहरूको लागि चाहिँ 2080 सालमा कन्या राशिको लागि राम्रो छ। ज्योतिष तन्त्र मन्त्र साधनामा लाग्नुभएका कन्या राशिलाई 2080 सालमा राम्रो रहेको छ। खोज अनुसन्धान बौद्धिक क्षमतामा भने राम्रो सफलता प्राप्त गर्न सक्नुहुन्छ 2080 सालमा। स्वास्थ्यमा भने 2080 सालमा कन्या राशि बहुतै सावधानी भएर अगाडि बढ्नुपर्ने, यहाँले सतर्क रहनुपर्ने अवस्था कन्या राशिको लागि 2080 सालमा देखिएको छ। 2080 सालमा कन्या राशि व्यक्तिहरू पार्टनरमा काम नगर्नुहोला, पैसा सापट्टि नदिनुहोला। दाम्पत्य जीवन र वैवाहिक जीवनमा तपाईको एकदमै उतार चढाव 2080 सालमा कन्या राशिको लागि देखिन्छ। त्यसकारण पार्टनरमा काम नगर्नुहोला र प्रेम क्षेत्रमा तपाईको लागि समस्या देखिन्छ। त्यसैगरी वैवाहिक जीवनमा पनि तपाईको लागि 2080 साल कन्या राशिको लागि मध्यम देखिन्छ। वैवाहिक जीवनको स्वास्थ्यमा बाधा हुन सक्छ, पारिवारिक उतार चढावहरू हुन सक्छ, आफन्तमा कलह र विवादका योगहरू बन्न सक्छन्। यो कुरामा विशेष सावधानी र सतर्क रहेर अगाडि बढ्ने। 2080 साल असोज महिनाको 30 गते भन्दा पछाडि कन्या राशि हुने व्यक्तिहरूको लागि मान सम्मानमा आघात पुग्न सक्छ। आफन्तहरूले तपाईलाई चाहिँ केही असर बनाउन सक्छन्। तपाईको पेसा र व्यवसायप्रति अनावश्यक आरोप लाग्न सक्छ, ख्याल गर्ने। बोल्दा भने विशेष गरेर बोलीका भरमा केही काम बन्ने, केही बिग्रिने 2080 सालमा कन्या राशिको लागि देखिन्छ। बोल्दा विशेष सावधानी भएर अगाडि बढ्ने प्रयास गर्नुभयो भने कन्या राशि 2080 सालमा सफलता प्राप्त गर्न सक्नुहुन्छ। यहाँहरू जति पनि राशिको व्यक्तित्व रहनुहुन्छ, गरिरहेको कामलाई निरन्तरता दिनुहोला। नयाँ काम गर्दा सोच विचार गरेर अगाडि बढ्नुभयो भने कन्या राशिले सफलता प्राप्त गर्न सक्नुहुन्छ। त्यसैले भनिन्छ 2080 सालमा कन्या राशि हुने व्यक्तिहरूको लागि समय मध्यम छ, केही राम्रो केही नराम्रो, शुभ र अशुभ दुवै खालको चाहिँ फलहरू कन्या राशि 2080 सालमा यहाँले प्राप्त गर्न सक्ने खालको अवस्था देखिन्छ। 2080 सालमा अझै राम्रो रहोस् भन्नुको लागि बृहस्पति ग्रह र राहु भन्ने ग्रहको जप गर्नुहोला, पूजा गर्ने, बृहस्पति ग्रह आफूभन्दा अग्रज गुरुहरूलाई सम्मान गर्ने, गुरुहरूलाई मान्ने, त्यसैगरी धर्म कर्मतिर आश्रित रहने, तपाईले तन्त्र मन्त्र साधना हरेक क्षेत्रमा हुनुहुन्छ, तपाईले चाहिँ साधनालाई बढी अगाडि लिने, योग व्यायामहरूलाई अगाडि बढाउने, खानपिनमा अलिकति ख्याल गर्ने र तपाईले समय मिलाएर रुद्री पाठहरूसहित राहु र बृहस्पति भन्ने ग्रहको ग्रह जपहरू गराउने, यसको ग्रहको शान्तिहरू गराउन सक्नुहुन्छ। ओम राम राहे नमः, ओम राम राहे नमः, ओम ब्रीम बृहस्पति नमः, यो मन्त्रहरू तपाईले हरेक दिन जप गर्न सक्नुहुन्छ। यसले पनि तपाईमा सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ र कार्यमा सफलता प्राप्त गर्न सक्नुहुन्छ। आदरणीय कन्या राशिको व्यक्तित्वहरू 2080 साल यहाँहरूको लागि ग्रहले शुभ या अशुभ के कस्तो फलहरू दिन्छ हामी तपाईको माझमा जानकारी दियौँ। अब भने हामी तपाईको माझमा 2080 सालमा हिमाल पञ्चाङ्गले लेखेको राशिफलको बारेमा कन्या राशिको बारेमा चर्चा गर्छौँ। जति पनि कन्या राशि हुनुहुन्छ तपाईहरूको लागि ग्रह गोचर मध्यम खालका 2080 सालमा छन्। गुरु बृहस्पति अष्टम भावमा रहनाले अध्ययन अध्यापनको क्षेत्रमा केही अवरोध हुन सक्छ, तर खोज अनुसन्धानमा राम्रो हुनेछ। घर परिवार पारिवारिक मतभेदहरू विवादहरू हुन सक्ने हुन्छ, विशेष ख्याल गर्ने। छैटौँ शनि भएको हुनाले रोगहरू नाश गर्ने, शत्रु नाश गर्ने र पुरानो विवादलाई यसले समाधान गर्ने, न्याय क्षेत्रमा केही सुधार र अनुकूल रहने भनेर यो हिमाल पञ्चाङ्गले तपाईको माझमा लेखिएको छ। नयाँ व्यवसायको सुरुवात गर्ने, सेयर बजार र व्यवसायको क्षेत्रमा लाभै रहन सक्ने अवस्था रहने भनेर भनिएको छ। नयाँ सम्पत्तिहरू जोड्न सक्ने, विद्यार्थी भाइ बहिनीहरूको लागि परिश्रम गर्नुपर्ने र असोज महिनाको पछि राहु ग्रह सातौँ रहनाले दाम्पत्य जीवन र पार्टनरमा समस्या हुने भनिएको छ र स्वास्थ्यमा तपाईको लागि केही समस्या आउन सक्छ भनेर भनिएको छ। धार्मिक क्षेत्रमा आंशिक रूपले लाभ प्राप्त गर्ने भनेर यो हिमाल पञ्चाङ्गले 2080 सालको तपाई जति पनि कन्या राशिको भविष्यवाणी गरेको अवस्था देखिन्छ। अब यो तोयानाथ पञ्चाङ्गले 2080 सालमा लेखेको भविष्यवाणी कन्या राशिको बारेमा हामी चर्चा गर्छौँ। जति पनि कन्या राशि हुनुहुन्छ 2080 सालमा प्रायः जसो तपाईहरूको लागि राम्रै देखिन्छ। शुभ फलहरू तपाईले प्राप्त गर्न सक्नुहुन्छ। भाग्य शक्ति उर्वर बन्दै जानेछ। बोलीका प्रभावले कामहरू तपाईको बन्न सक्ने देखिन्छ। बौद्धिक क्षमताको प्रतियोगितामा परीक्षामा राम्रै रहन सक्ने अवस्था देखिन्छ। भाग्य शक्ति राम्रो, सवारी दुर्घटना हरेक कुराहरू तपाईको कमी हुनेछन् भनेर भनिएको छ। धर्मप्रति तपाईको आस्था मनमा आउनेछ भनेको छ। कृषि र पशुपालन जग्गा जमिनमा राम्रो छ। राजनीति क्षेत्रमा राम्रो, नोकरीमा राम्रो रहनेछ। साथीभाइको सहयोग रहनेछ। बौद्धिक क्षमता तपाईको लागि राम्रो नराम्रो दुईटी, दिदीबहिनी आफन्तको साथ र सहयोगहरू तपाईलाई मध्यम खालको रहने भनेर भनिएको छ र तपाईको लागि विशेष गरेर कन्या राशिको ठिकै रहने भनेर यो विशेष तोया पञ्चाङ्गले तपाईको माझमा लेखिएको छ। अब हामी तपाईको माझमा जुन सूर्य पञ्चाङ्गले 2080 सालको वार्षिक भविष्यवाणी कस्तो लेखेको छ, हामी सूर्य पञ्चाङ्गले लेखेको कन्या राशिको 2080 सालको वार्षिक भविष्यवाणी राख्छौँ। भनिएको छ समय मध्यम छ र तपाईको लागि शनि ग्रहले शुभ फल दिने भावनाले सुख शान्ति समृद्धि मिल्नेछ। धन राम्रो प्राप्त गर्न सक्नुहुन्छ। गुरु राहु र केतु प्रतिकूल रहनाले स्वास्थ्यमा बाधा रहनेछ। तपाईको मनमा अशान्ति छाउनेछ, पीडा हुनेछ भनेर भनिएको छ। र वर्षको अन्तिममा पारिवारिक समस्या, आर्थिक समस्याको सामना गर्नुपर्ने, कृषि पशुपालनमा भने राम्रो देखिन्छ। वैदेशिक क्षेत्रका कामहरू धेरै प्रयासबाट बन्ने र पठन पाठनमा यस वर्ष खासै जाँगर चल्दैन। शिक्षामा मेहनत गर्नुपर्ने, नोकरीमा अबजस खप्नुपर्ने, आर्थिक दृष्टिले साउन महिना मङ्सिर फागुन र असारमा राम्रो हुन्छ भनेर यो सूर्य पञ्चाङ्गले तपाईको माझमा लेखेको राशिफल हामी तपाईको माझमा जानकारी दियौँ। आदरणीय जति पनि कन्या राशिको व्यक्तित्व रहनुहुन्छ यहाँहरूको अझै राम्रो रहोस् भन्नको लागि घरको कुल देवताहरू मान्नुहोला, गुरुजनहरूको सेवा गर्नुहोला, अलिकति धार्मिक आचरणमा रहनुहोला, खानपिनमा विशेष ख्याल गर्नुहोला, कुनै पनि काम गर्दा सोच विचार गरेर गर्नुभयो भने राम्रो सफलता प्राप्त गर्न सक्नुहुन्छ। अब भने कन्या राशिका व्यक्तित्वहरू यहाँहरूलाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। ज्योतिष, वास्तु, धर्म र संस्कृति सम्बन्धी कुनै पनि जिज्ञासाहरू छन्, जानकारीहरू प्राप्त गर्नु छ भने यहाँले हामीलाई फोन गर्न सक्नुहुन्छ। 98 478 44095, 98 095 60 557। वाट्सएप अथवा भाइबरमा फोन गर्नुहोला अथवा डाइरेक्ट फोन गर्न सक्नुहुन्छ। र हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। 2080 साल यहाँहरू सम्पूर्ण कन्या राशिलाई हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दै सुस्वास्थ्य एवं दीर्घायुको कामनाको व्यक्त गर्छौँ र 2080 साल यहाँहरूको लागि सुखद बितोस्। आजलाई भनी क्यामेराबाट रञ्जना देवकोटाको साथमा म ज्योतिषी ठाकुर देवकोटा आजको 2080 सालको कन्या राशिको यो वार्षिक भविष्यफलबाट आज्ञा चाहन्छु। यहाँहरूको 2080 साल सुखद र राम्रो बितोस्। नमस्ते, जय होस्।